दर्शकवृन्द नमस्कार। मकालु खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल पौष 25 गते शनिबार, इस्वी सन् 2021 जनवरी 9 तारिक, नेपाल सम्वत 1141, प्रमादिनाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, सिसाके 1942, पौष कृष्ण पक्ष, तिथि एकादशी, 27 घडी 6 पला, बेलुकी 5 बजेर 48 मिनट उपरान्त द्वादशी, नक्षत्र विशाखा 11 घडी 31 पला, बिहान 11 बजेर 34 मिनट उपरान्त अनुराधा, योग शुभ 18 घडी 56 पला, दिउँसो 2 बजेर 32 मिनट उपरान्त गण्ड, करण बालव, बेलुकी 5 बजेर 48 मिनट उपरान्त गौरव, रातको 4 बजेर 41 मिनट उपरान्त तैतिल, आन्दारीमा शुभयोग, चन्द्राशि वृश्चिक, काहन सूर्योदय बिहान 6 बजेर 57 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 24 मिनट हुनेछ। आजको दिनमान 26 घडी 6 पलाको रहनेछ र आज सफला एकादशी व्रत पनि रहेको छ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 58 मिनटसम्म काल बेला रहनेछ। बिहान 6 बजेर 59 मिनटदेखि बिहान 8 बजेर 16 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 8 बजेर 17 मिनटदेखि बिहान 9 बजेर 34 मिनटसम्म रोग बेला रहनेछ। बिहान 9 बजेर 35 मिनटदेखि बिहान 10 बजेर 53 मिनटसम्म उद्वेग बेला रहनेछ। बिहान 10 बजेर 54 मिनटदेखि मध्याह्न 12 बजेर 11 मिनटसम्म चर बेला रहनेछ। मध्याह्न 12 बजेर 12 मिनटदेखि दिउँसो 1 बजेर 29 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 1 बजेर 30 मिनटदेखि दिउँसो 2 बजेर 48 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 2 बजेर 49 मिनटदेखि बेलुकी 4 बजेर 6 मिनटसम्म काल बेला रहनेछ। बेलुकी 4 बजेर 7 मिनटदेखि बेलुका 7 बजेर 6 मिनटसम्म लाभ बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेला समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 9 बजेर 34 मिनटदेखि बिहान 10 बजेर 51 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। प्रतिद्वन्द्वीहरूको चलखेल बढ्नाले काम गर्न अप्ठ्यारो महसुस हुनेछ। लेनदेनको विवादले विवाद आउने तथा चुनौतीको सामना गर्नुपर्नेछ। आफन्त तथा दिदी बहिनीबाट सजग रहनुहोला। व्यापारमा मन्दी आउने तथा आर्थिक रूपमा पनि नोक्सानी हुने योग रहेको छ। न्यून पारिश्रमिकमा दिन व्यतीत गर्नुपर्दा मन खिन्न हुनेछ। परिवारजनसँग आत्मीयतामा कमी हुनेछ भने प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो बन्न सक्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आफूले मन पराएको मानिससँग रमाइलो यात्रा गर्न सकिने तथा यात्राक्रममा विभिन्न मन लोभ्याउने दृश्यहरू मनमुटुमा कैद गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने नयाँ नयाँ आम्दानीका बाटाहरू फेला पर्नेछन्। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने तथा प्रतिस्पर्धीहरू आफ्नै किनारा लाग्नेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। व्यापारमा वृद्धि हुनाले आर्थिक लाभ हुनेछ। पारिवारिक जीवन सामान्यतः सन्तोषप्रद रहनेछ। प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गरी नाम कमाउन सकिनेछ। मावली र साथीभाइको राम्रो साथ सहयोग प्राप्त हुनाले मन प्रसन्न हुनेछ। जीवनसङ्गीसित रहेको वैचारिक मतभेदको समाप्ति हुनेछ। तर पनि खानपान तथा मौसमको ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य कमजोर रहनाले कामहरू थाती रहनेछन्। बाध्यतापूर्ण काममै समय बित्नेछ भने जिम्मेवारी बढ्नेछ। तर पनि प्रयत्न गर्दा विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। विशेष सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्न सकिनेछ। कृषि तथा पशुधन व्यवसायबाट मनग्गे धन लाभ हुनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइमा समय दिन सकिने छैन। राजनीति तथा समाजमा जनताको आलोचनात्मक समर्थन रहने योग रहेको छ। आमा तथा आफन्तसँग छुट्टिएर यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा लगानी गर्न केही समय पर्ख र हेरको रणनीति अपनाउँदा राम्रो रहनेछ भने कृषि तथा पशुधन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनग्गे लाभ दिन सकिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। समस्या र उल्झन सुल्झाउने महत्त्वपूर्ण समय आज हुन सक्छ।
तर्क वितर्क, वादविवाद, छलफल र पढाइ लेखाइमा सफलता हात पार्न सकिनेछ। आफन्तका साथ समय व्यतीत गर्न पाउँदा दिनभर मन प्रफुल्ल रहनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय उत्तम रहेको छ। खानपान, घुमघाम र भेटघाटमा भरसक समय कम खर्च राम्रो रहनेछ। तपाईँ कन्या राशि उनीहरूका लागि। तुला राशि। समयको माग अनुसार नचल्नाले दुःख पाइनेछ भने आर्थिक कारोबार बिग्रने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। कुटुम्ब तथा आफन्तसँग कुनै कारोबार नगर्नुहोला, मनमुटाव सिर्जना हुनेछ। बोल्दा वा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला। हतारमा निर्णय गर्दा आत्मघाती पनि हुन सक्छ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने पढाइ लेखाइमा तपाईँको उपस्थिति कमजोर रहनेछ। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि। विशिष्ट व्यक्तिहरूको भेटघाटले नयाँ योजनाहरू बनाउन सहयोग पुग्नेछ। रोकिएर बसेका काम तथा पुराना कामहरू केही समय दिएर हल गर्न सकिनेछ। विलासी तथा सुन्दर वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अग्र स्थान तपाईँको नाम आउनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन रहनेछ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि। परिवार तथा आफन्तसँग भेटघाटका क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। माया प्रेममा एक अर्काबीच मनमुटाव सिर्जना हुनेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रन सक्छ, ध्यान दिनुहोला। विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा अलि बढी समय दिनुपर्नेछ। तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि। पैतृक सम्पत्ति तथा सरकारी धन हात लागि हुने योग रहेको छ। आम्दानीका स्रोतहरू फराकिला हुनुका साथै आय स्रोतका नयाँ बाटाहरू फेला पार्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रपन्क्तिमा आउनेछ। घर परिवार तथा आफन्त बीचको सम्बन्धमा सुमधुरता बढेर जानेछ। खनिज पदार्थ तथा प्राकृतिक स्रोत साधनको कारोबारबाट प्रशस्त आम्दानी हुनेछ। तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू फराकिला बनाउन सकिनेछ। विवादित विषयहरू हल भएर जाने तथा पुराना समस्याहरू केही भए थोरै समय दिएर फत्ते गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा मन जानेछ भने माया प्रेममा प्रिय पात्रसँग नजिक हुन पाउँदा मन प्रसन्न हुनेछ। तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि। विभिन्न अवसर आउने भए पनि अवसरलाई उपयोग गर्न नसक्दा अरूभन्दा पछि परिनेछ। काम बिग्रने हुँदा मान सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। खोज तथा अनुसन्धानका क्षेत्रमा तपाईँ आफ्नै कारणले पछि परिनेछ। कुनै योजना भए केही दिन थाती राख्नुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मक्काल खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।